जङ्गली बँदेल मारेको आरोपमा नेपाल प्रहरीका पूर्व डीआईजी र बहालवाला प्रहरी इन्सपेक्टर सञ्जय न्यौपाने सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। जङ्गली बँदेल कृषि हानिकारक वन्यजन्तुमा घोषणा, निजी जमिनमा बिना अनुमति मार्न पाइने यस्तो छ नियमावली। अब पुरा समाचार। सप्तरीमा बँदेल मारेको आशंकामा प्रहरीले पूर्व डीआईजी सहित 10 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले हनुमान नगर कंकालिनी नगरपालिका 1 भारदह योगी नयाँ कोशी पार्लर क्षेत्रमा बँदेल मारेको आरोपमा 10 जनालाई नियन्त्रणमा लिएको स्रोतले बताएको छ। बुधबार राति पूर्व डीआईजी ज्ञान विक्रम शाह, बहालवाला प्रहरी नायब निरीक्षक सञ्जय न्यौपाने सहित 10 जनालाई प्रहरीले हतियारसहित नियन्त्रणमा लिएको हो। उनीहरूलाई प्रहरीले स्कर्पियो गाडीमा फेला परेको थियो। गाडीबाट .22 क्यालिबर राइफल फेला परेको हो। उक्त राइफल लाइसेन्स प्राप्त हो वा होइन भन्नेबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। गैराती नै प्रहरीले उनीहरूलाई फेला परेको 1 किलोमिटर टाढा बँदेल राखिएको एउटा बेवारिसे ट्र्याक्टर पनि फेला परेको थियो। बँदेल मारेर ट्र्याक्टरमा राखिएको अवस्थामा फेला परेपछि प्रहरीले पूर्व डीआईजी सहितलाई नियन्त्रणमा लिएको हो। उक्त ट्र्याक्टर कसको हो भन्नेबारे पनि प्रहरीले अनुसन्धान अघि बढाएको हो। बँदेल सहितका जङ्गली जनावर शिकार गरिरहेको अवस्थामा पूर्व सभामुखका गङ्गाप्रसाद यादवका छोरा आकाश यादव र नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी ज्ञान विक्रम शाह पक्राउ परेका छन्। त्यस्तै नेपाल प्रहरीका बहालवाला सही सञ्जय न्यौपाने सहित पक्राउ परेका छन्। न्यौपाने हाल मध्य प्रदेशको बर्दिवासमा कार्यरत छन्। यसैगरी सप्तरीको तिहुत गाउँपालिका 2 का लक्ष्मण मण्डल, हनुमान नगर कंकालिनी 2 का जनार्दन राउत, सुनसरीको इटहरी उपमहानगरपालिका 20 प्रदीप लिम्बू, राजविराज नगरपालिका 7 का रबिन दास, सप्तरी हनुमाननगर कंकालिनी नगरपालिका 5 का ओमशङ्कर प्रसैला, हनुमाननगर कंकालिनी नगरपालिका 1 का लक्ष्मण मण्डल र हनुमाननगर कंकालिनी नगरपालिका 3 पर्ताहाका शङ्कर प्रसाद यादव पनि पक्राउ परेका छन्। पक्राउ परेकाहरूबाट 22 क्यालिबरको राइफल 1 थान, राइफलको म्यागजिन 2 थान, गोली 25 थान, वाइनाकुलर 3 थान, ट्राइपोटर 1 थान, अलामको हटौडा 1 थान, खुर्पा 1 थान, प्रदेश 3 01 022 च 6855 नम्बर स्कर्पियोको 2 त 69 नम्बरको ट्र्याक्टर 1 थान र मारिएको बँदेल प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक गुजु सिद्धि बज्राचार्यले पक्राउ परेकाहरूमाथि वन डिभिजनसँगको समन्वयमा विस्तृत अनुसन्धान भइरहेको जानकारी दिनुभयो। यसैगरी जङ्गली बँदेल कृषि हानिकारक वन्यजन्तुमा घोषणा, निजी जमिनमा बिना अनुमति मार्न पाइने यस्तो छ नियमावली। सरकारले जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। बिहिबार राजपत्रमा सूचित प्रकाशित गर्दै सरकारले अब निजी खेत खला बारीमा आई क्षति पुर्याउने अवस्थामा बँदेललाई बिना अनुमति धपाउन, लखेट्न, पक्राउ वा मार्न सक्ने निर्णय गरेको हो। यसका लागि वन तथा वातावरण मन्त्रालयले शर्त भने तोकेको छ। शर्त अनुसार जङ्गली बँदेलले किसानको खेतबारीमा आई बाली नाली वा धनजनको हानि नोक्सानी पुर्याएमा एक्लै वा सामूहिक रूपमा त्यस्तो बँदेललाई धपाउन, लखेट्न वा पक्राउ गर्न सकिन्छ। बँदेल पक्रिएको अवस्थामा सम्बन्धित राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण कार्यालय, शिकार आरक्षण कार्यालय, संरक्षण क्षेत्रको कार्यालय, डिभिजन वन कार्यालय बुझाउनु पर्ने मन्त्रालयले जनाएको छ। साथै त्यसको सूचना वडा कार्यालयलाई समेत गराउनु पर्नेछ। पक्रिने क्रममा बँदेल मरेमा वडाका एकजना प्रतिनिधिको रोबरमा मुचुल्का गरी गाड्ने वा तौलको आधारमा मूल्य तोकी सो रकम रासो चढाएर सम्बन्धित वडाभित्र उपयोग गर्न सकिने शर्त राखिएको छ। यो व्यावसायिक प्रयोजनमा भने गर्न नपाइने सरकारको शर्त छ। यसको जानकारी समेत सम्बन्धित निकुञ्ज वा कार्यालय तथा वडा कार्यालय गराउनु पर्नेछ। मारिएको बँदेलको विवरण हरेक महिना सङ्घीय सरकारका सरोकारवाला निकायलाई गराउनु पर्ने भएको छ। निजी जमिन बाहेकको क्षेत्रमा भने बँदेललाई धपाउन, मार्न, लखेट्न पाइने छैन। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।
हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सम्माननीय सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ। समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु। तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ।
औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि विपक्षी दलका नेताले बोल्दै गर्दा म अनुपस्थित थिएँ। मलाई सुन्न मन थियो। हिजो पत्रिकामा एउटा टिप्पणी पढिसके पछाडि अझ सुन्न मन भयो र मैले रेकर्डमा गएर सुने। मलाई सुन्ने गर्दा ठिकै लाग्यो, कतिपय कुरा चित्त पनि बुझ्यो। खास गरी केमा भने प्रमुख विपक्षी दलको नेताको तर्फबाट सरकारलाई राम्रोसँग खबरदारी गरिएको थियो, थुप्रै प्रश्नहरू गरिएको थियो, स्वाभाविक रूपमा आलोचनाहरू थिए, कटाक्षहरू थिए। मलाई लाग्छ अपोजिसनको कामहरूमध्येको मुख्य काम हो यो। लोकतान्त्रिक प्रणालीमा सरकार हुन्छ, प्रतिपक्ष संवैधानिक प्रबन्ध मात्र होइन। सम्मान्य सभामुख महोदय, यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्ष अनिवार्य शर्त हो। त्यस कारणले गर्दा पनि मलाई ठिक लाग्यो। यद्यपि उहाँका प्रश्नहरूमाथि मेरा प्रतिप्रश्नहरू रहने नै भए। आलोचनाहरू सुन्ने गर्दा केही दिन अगाडि तपाईँ आफै सरकारमा हुनुहुन्थ्यो भनेर बोल्न मन नलागेको होइन, समावेशी समावेशी भन्दै गर्दा ऐना देखाउन मन नलागेको पनि होइन, त्यो अरू कुनै बेलामा गरौँला। सरकारका सन्दर्भमा पनि केही गम्भीर आरोपहरू थिए, यसका बारेमा पनि म अहिले केही धेरै भन्दिनँ। सुशासनका सन्दर्भमा सरकारले यसको खण्डन गर्छ, मेरो विश्वास छ। तर खण्डन गर्दै गर्दा तर्कका आधारमा होइन, तथ्यका आधारमा, गाली होइन, प्रमाणका आधारमा, बोली होइन, कर्मका आधारमा सरकारले गर्नुपर्छ, गरोस् भन्ने मेरो शुभकामना पनि छ र मेरो विश्वास पनि छ। सामान्य सभामुख महोदय, यहाँसम्म ठिक थियो, तर सुन्दै गइसकेपछि एउटा सन्दर्भ आइसकेपछि भने असाध्यै खड्कियो। खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो। पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउन खोज्नु भएको होला। यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ। उहाँले के लेख्नु भएको छ भने एउटा किस्साको सन्दर्भबाट, सम्माननीय प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। त्यसपछि उहाँले लामो लेख्नु भएको छ, त्यो यहाँ धेरै सान्दर्भिक छैन। अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ। तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन, म त्यतातिर धेरै जान पनि चाहन्न, गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ। किन धेरै पटक गल्ती गरेँ, गल्ती गरेपछि पछि गएर गल्ती भयो गल्ती भयो भन्नुभएको छ। यसमा धेरै पर गएर नभन्नु होला, समयमा भन्नु होला भन्ने छ। किनकि सम्माननीय सभामुख महोदय, अपोजिसन सरकारको अपोजिसन हो। अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको, पर्यो भने त्यो पनि गर्नुपर्छ। अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन। तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो। यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गर्नु पनि पर्छ। गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ, खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ। एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ, त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु।
एउटाले गरेको छ, अर्कोले।